हेलो सबैजनालाई जय मसीह। प्रभु येशू ख्रीष्टको नाममा म विश्वास गर्छु अनि आशा गर्छु कि तपाईहरु सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला प्रभुको अनुग्रहमा भनिकन। हाम्रो जीवनमा चाहिँ हामीले एकदमै धेरै सजिलैसँग गर्ने एउटा पाप छ। हाम्रो जीवनमा हामीले गर्ने धेरै किसिमको पापहरू छ। त्यो मध्ये एउटा पापको विषयमा आज म बोल्न गइरहेको छु। अनि त्यो पापलाई चाहिँ मान्छेले यति क्याजुअली लिन्छ कि मैले व्यभिचार गरेको छैन, मैले त फलानासँग झगडा पनि गरेको छैन, हैन। हामीहरूको आफ्नै इन्टरप्रिटेसन हुन्छ। तर मलाई पनि त्यस्तो लाग्थ्यो कि सायद यो त पाप होइन होला भनिकन। तर जब पनि वचनलाई मैले बुझेँ, त्यसपछि चाहिँ मैले आफैलाई चाहिँ सुधार्न थालेँ। अनि मलाई चाहिँ आजकल त्यो कुरादेखि चाहिँ डर लाग्छ, अवश्य तपाईँहरूलाई पनि लाग्छ होला। तर त्यो पाप चाहिँ के हो भन्दाखेरि चाहिँ झुटको पाप हो। हो, म फेरि पनि तपाईँहरूलाई भन्दछु, त्यो पाप चाहिँ झुट हो। अनि परमेश्वरको वचनले भन्दछ कि झुट बोल्नेहरू चाहिँ नरक कुण्डमा जान्छ भनिकन। अनि तपाईँ र मैले चाहिँ आज यो कुरादेखि चाहिँ छलिनु हुँदैन कि आज तपाईँलाई चाहिँ भन्दै होला कि दियाबलसले कि यो त सानो पाप हो, केही पनि हुँदैन, संसारमा छौँ, it's okay, प्रभुले बुझिहाल्नुहुन्छ नि, हुँदैन। अनि कतिजनाले चाहिँ बाइबलमा भएको एकजना स्त्रीको बारेमा भन्नुहुन्छ, उसले पनि त झुट बोलेको थियो नि भनेर कतिजनाले त्यो विश्लेषण गर्नुहुन्छ। त म के भन्न चाहन्छु भन्दाखेरिमा उसले बोलेको झुटको हिसाब चाहिँ नि हामीले दिनु पर्दैन, अरू कसैले दिनु पर्दैन, तर उसले बोलेको झुटको हिसाब किताब चाहिँ परमेश्वरको अगाडि उसैले नै दिने हो। त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ अहिलेको यो सिचुएसनमा चाहिँ यति धेरै झुट बोल्छौँ, इभन हामीले झुट बोल्न सिकाउँछौँ, होइन। यो झुट चाहिँ नि हाम्रो स्वभावमा भएर बोल्ने चाहिँ शैतानले गर्दछ अथवा हाम्रो शत्रुले गर्दछ। प्रभु येशूले भन्नुभएको छ, तिमीहरूको मुखको वचन चाहिँ हो भने हो, होइन भने होइन मात्रै होस्, अरू सबै चाहिँ कहाँबाट आउँदछ? दुष्टताबाट आउँछ भनिकन प्रभुले भन्नुभएको छ। अनि मलाई एउटा वचन धेरै याद आउँछ, पवित्र आत्माले मलाई हिजोबाट नि मलाई एउटा वचन देखाइरहनु भएको थियो, त्यो चाहिँ यूहन्ना 8:44 रहेछ। यहाँ यसरी लेखिएको छ कि तिमीहरू आफ्नो पिता दियाबलसका हौ र तिमीहरूका पिताको इच्छा पूरा गर्ने तिमीहरूको संकल्प छ। त्यो त सुरुदेखि नै हत्यारा हो र सत्यसँग त्यसलाई केही वास्ता छैन, किनभने त्यसमा केही सत्य छैन। जब त्यसले झुट बोल्छ त्यो आफ्नै स्वभाव अनुसार बोल्छ, किनभने त्यो झुट हो र झुटको पिता हो। हामीलाई चाहिँ परमेश्वरको वचनले चाहिँ यति क्लियरसँग भनेको छ कि दुष्ट आत्मा शैतानको चाहिँ त्यसको स्वभावहरू चाहिँ कस्तो छ। यदि हामी चाहिँ झुट बोल्छौँ भने नि त्यो झुटले चाहिँ हाम्रो जीवनलाई चाहिँ नष्ट गर्दछ। प्रियहरू, झुटले चाहिँ हाम्रो जीवनलाई कहिले पनि फलिफाप गर्दैन। हो, पापको पनि केही समयको लागि मजा पनि छ, त्यसको फाइदा पनि छ, तर परमेश्वरको अगाडि चाहिँ हाम्रो ठुलो हानि छ। त्यसै कारणले गर्दा हामीले चाहिँ हरेक परिस्थितिमा चाहिँ हामीले सत्य बोल्ने प्रयत्न गर्नुपर्छ। सत्य बोल्दै गर्दाखेरि नि तपाईँ र मेरो नोक्सानी हुन सक्छ, घाटा पनि हुन सक्छ, तर सत्य बोल्दै गर्दाखेरि तपाईँ र मैले बोल्दै गरेको सत्यले चाहिँ तपाईँ र मेरो जीवनमा घाटा भइरहेको छ भने नि परमेश्वरले त्यसको भरपाई गर्नुहुन्छ। किन भन्दाखेरि हाम्रो परमेश्वर चाहिँ साँचो परमेश्वर हुनुहुन्छ। जहिले पनि सत्यको पक्षमा चाहिँ हामी उभिनुपर्छ अनि सत्यलाई चाहिँ हामीले हाम्रो हृदयको, हाम्रो जीवनको चाहिँ शैली बनाउनु पर्छ। सत्यसँग चाहिँ हामी कहिले पनि डराउनु हुँदैन, झुटको शरण स्थानमा चाहिँ हामी हिँड्नु हुँदैन। परमेश्वरको वचनले भन्दछ कि सत्यलाई किन अनि त्यसलाई कहिले पनि नबेच भनिकन भन्नुभएको छ। त्यस कारणले गर्दा हामीले चाहिँ परमेश्वरको वचनलाई चाहिँ लिएर हिँड्नुपर्छ। हामीले चाहिँ झुटको शरण स्थान मुनि कहिले पनि लुक्नु हुँदैन। झुटको चाहिँ आज तीनवटा स्टेप म तपाईँहरूलाई बताउन चाहन्छु। झुटको चाहिँ तीनवटा स्टेप छ। झुट बोल्दै गर्दाखेरि चाहिँ आत्मिक मृत्यु हुन्छ, अनि एउटा विश्वासको मृत्यु हुन्छ, अनि एउटा चाहिँ शारीरिक मृत्यु हुन्छ। कतिचोटि चाहिँ हाम्रो जीवनमा शारीरिक मृत्यु नहुन सक्छ, तर आत्मिक मृत्यु चाहिँ हुन्छ। जब पनि हामी झुट बोल्छौँ त्यसले चाहिँ परमेश्वरको अगाडि चाहिँ हाम्रो आत्मालाई चाहिँ मारिदिन्छ। त्यसै कारणले त प्रभुको वचनले भन्दछ प्रकाशको पुस्तकमा कि झुट बोल्नेहरू चाहिँ नरक कुण्डमा जान्छ भनिकन। तपाईँ र मैले क्याजुअली लिइरहेको होला नि, ओहो म त बाइबल पढिरहेको छु, प्रार्थना गरिरहेको छु, सङ्गति गरिरहेको छु, वचन बोलिरहेको छु, तर तपाईँ र मेरो जीवनमा झुट छ भने नि झुटले नि कहिले पनि नि परमेश्वरको महिमा गर्दैन। झुटले चाहिँ तपाईँ र मलाई चाहिँ नरक कुण्डमा लान्छ प्रियहरू। अनि हामीले चाहिँ जहिले पनि विचार गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि परमेश्वरको वचनले नि हामीलाई नि सत्यतामा हिँडेको मात्रै मन पराउनुहुन्छ। त्यो चाहिँ हृदयको शुद्धता हो। अनि अर्को कुरा चाहिँ झुटले चाहिँ विश्वासलाई पनि मार्छ। मेरो श्रीमानले मलाई धोका दिनुभयो भने झुट बोलेर त्यहाँ एउटा विश्वासको नि मृत्यु हुन्छ। भन्न खोजेको चाहिँ त्यो हो। तपाईँ र मैले जब पनि झुट बोल्छौँ नि, एउटा सम्बन्धको चाहिँ मृत्यु हुन्छ त्यहाँ। त्यसै कारणले गर्दाखेरि नि झुट बोलेर बनिएको सम्बन्ध चाहिँ केही समयको लागि मात्रै हुन्छ। अनि झुट बोलेर जब हामी पनि एउटा झुटको शरणस्थान मुनि हामी लुक्छौँ भने नि त्यसले चाहिँ हामीलाई एक दिन मार्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ झुट चाहिँ शैतानको पिता हो। आज हामीले चाहिँ हाम्रो पिता सत्य हुनुहुन्छ भने आज हाम्रो मुखबाट झुटको कुराहरू निस्किँदैछ, हामी उतै बसेको छौँ अनि हामी यता आएर अर्को झुट बोल्छौँ होइन। मैले धेरै मान्छेहरूसँग म विचार गर्छु, उहाँहरूले कस्तो झुट बोल्नुहुन्छ कि, अनि म पवित्र आत्मासँग म बुझ्छु कि झुट किन मान्छेको जीवनमा यति धेरै छ प्रभु भनिकन। झुटलाई नै तिनीहरूले पाप हो भनिकन सोचेकै छैन। त्यसै कारणले गर्दाखेरि नि झुटलाई नै तिनीहरूले यति क्याजुअली लिएको छ कि उनीहरूको जीवनशैली भएको छ त्यो चाहिँ। इभन अरूलाईसम्म पनि झुट बोल्न सिकाउँछ त्यस्तो मान्छेहरूले चाहिँ। त्यसै कारणले गर्दाखेरि तपाईँ र म नि परमेश्वरको अगाडि नि यति सत्यतामा उभिन चाहन्छौँ भने नि पवित्र आत्माले तपाईँलाई सहायता गर्नुहुन्छ। सत्य बोल्दै गर्दाखेरि तपाईँ र मेरो नोक्सान हुन्छ होला, तपाईँ र मलाई चाहिँ कामबाट निकालिदिन्छ होला। तपाईँ र म सत्य बोल्दै गर्दाखेरि नि हामी सम्झौतामा मिल्न सक्दैनौँ होला, तर परमेश्वरले नि स्वर्गले नि तपाईँ र मेरो बारेमा नि सभा बसेको हुन्छ। तपाईँ र मेरो बारेमा नि सत्य बोल्दै गर्दाखेरि नि तपाईँ र मेरो बारेमा नि स्वर्ग नि चुपचाप हुँदैन, स्वर्गले चाहिँ हेरिरहेको हुन्छ तपाईँ र मेरो बारेमा चाहिँ। अनि त्यसै कारणले गर्दा सत्यलाई नि हामीले नि स्वर्गसँग जोडिएको छ। सत्यलाई चाहिँ हामीले जहिले पनि प्रेम गर्नुपर्छ। सत्यसँग मर्नुपर्छ भने पनि मर्नुहोस्, तर झुटसँग चाहिँ कहिले पनि नमर्नुहोस् प्रियहरू। हुन्छ, आजलाई यति नै। प्रभु येशू ख्रीष्टले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। येशू ख्रीष्टको नाममा आमेन।